अँध्यारो जस्तो पनि देखिन्छ। त्यतिखेर माछा खेल्छ धेरै।
क्या?
जाने मै
खुसी
खा खाना खा, ए खा खा। राम्रो मासु है। सक्यो?
गए है।
ल दिदी, ल ल। मासु भात खाने हो, उठेर बस्नु क्या। रियाल चुयो, रियाल चुयो, उठ्नु आमा, उठेर बस्नु। तपाईँलाई मासु पकाएको पसिनाले लुथ्रुखै भिज्यो क्या म त। फु गरिदिनु त यहाँ गरिम भयो, फु गरिदिनु न गरिम भयो क्या। अलि बेरी, अलि बेसरी, अलि बेसरी। ल ल, गरे गरे गर्नु थुप्रै बेर। छोरालाई गरिम भएको छ भनेर फु गर भन्यो भने चट्ट फु पनि गर्नुहुन्छ। आमाको छातीको एक्सर्साइज गरे जस्तो नि हुन्छ आमाको। मलाई चाहिँ हड्डी खोर। हेलो सबैजनालाई नमस्ते, म भुवन सिंह थापा मगर। दर्शकबिन, आज अहिले 10 बज्न लागिसकेको अवस्था छ। आज चाहिँ बिहानै उठेर आमा बिहानै माछामा जाने भन्दै हुनुहुन्थ्यो। अनि हिजो चाहिँ मैले पुऱ्याइदिने प्लानिङ थियो, तर म पुऱ्याउन चाहिँ गएन। अब लिन जाने बाचा गरेको छु आमालाई। माछा मार्दै हुनुहुन्छ तल बेसीमा। अहिले दिउँसोतिर म आमालाई लिन जान्छु बाइकमा। बिहान चाहिँ साथीहरूसँगै हिँडेर जानुभयो। र अहिले चाहिँ अब मेरो काम खाना चाहिँ पाकिसकेको छ, तरकारी बनाउने काम मेरो। तरकारी दुई थरी बनाउनेवाला छु। मेरो काम बेलौती सफा गर्नु छ। कुल्चिसकेको छ, यहाँ कुल्चने यस्तो हुन्छ। दिदीले गाभा काट्दै हुनुहुन्छ उता बङ्गुरको लागि। दिदी ल खै यता यसो हाई हात हल्लाइदे।
ल हाई।
दिदीलाई गाभा पनि हुन्छ, हाम्रो बारी सफा पनि हुन्छ। म बिहानै उठेर आमा गुड मर्निङ।
Good morning.
यो के हो, के हो?
केरा।
ल ल ल,
केरा हेरा।
खाजा खानुभयो? खाजा खानुभयो?
खाएको छैन।
किन नखानु हो? बिर्सिएको? यहाँ के खाएको त यहाँ? खाजा खाएको होइन र त्यो? यहाँ खाजा खाएको होइन र अघि?
खाजा खाएको हो।
ए ल ल ल, बिर्सियो? ल ल ल ल साथी, आज चाहिँ चट्ट मासु, यो चाहिँ सट्ट राम्रो मासु है। झुली त्यो भित्र बारीको त्यो किन नकाटेको त?
काटेर ल्या, काटे खा।
त्यहाँ बाँकी छ त अझै।
त्यो बाँकी भएको त ऊ हो मिकी।
के मिकी भने के?
भोलि पर्सि उम्रिनु पर्यो नि, पलाउनु पर्यो नि।
त्यो पनि काट्दैन झन्, त्यत्रो जङ्गल जस्तो देखिरहेको छ झन्।
भो जङ्गल जस्तो।
यहीँबाट देख्ने घारी घारी देखिरहेको रहेछ। काट काट।
फेरि छ आमाले फेरि निमाखे काटिछ भन्छ।
अब म ए बाबुले सबै खाटखुट काट्नु पठायो भन्नु। काट काट, पलाउँछ, पलाउने गरेर राख्दैन त्यो अर्को अर्को ठुलो किन राखेको हो, तिनीहरू काट्दै। ल आयो दिदी, भुटुवा लिएर आयो दिदीले। भुटुवा लिएर आयो। सक्छ दिदी भारी बोक्ने?
तिनीहरू नकाट
धेरै भए चाहिँ क्या सक्छ? यो धेरै भएर भोलि पर्सितिर ओइलायो भने खान्छ कि खाँदैन?
खान्छ।
ए जति ओइलायो नि खान्छ? ए
त्यो त नकाट्ने होला नि।
कुन कुन नि त?
मिकीमहरू छ क्या
ल ल छोड्यो त्यसो भए।
ओ भोलि पर्सि आउँछ के काट्ने।
ए भोलि पर्सि त फेरि को आउँछ को आउँछ नि। सक्छ त यो?
थुप्रै
कति दिनलाई पुग्छ दिदी यो लग्यो भने अब?
2 दिनलाई बनाउँछ क्या, 3 टाइम दिन्छ।
यो
एक ताउला पकाउँछ।
अनि त्यो 2 दिनलाई दिन्छ? ए अब यो कति दिन पकाउनु पुग्छ नि?
दुई छाक पुग्छ कि दुई छाक।
भनेपछि 4 दिनलाई पुग्छ? ए ल राम्रो भएछ नि त।
एकै दिनमा बिहान एक छाक अनि दिउँसो अनि बेलुका गरेर एक ताउला सिद्धिन्छ, एक ताउला पकाउनु पर्छ दुईटालाई।
दिउँसो।
अनि
ए दुईटा छ?
दुईटा छ अनि एउटा ताउला ठ्याम बनाए।
कुकुरहरूको बथान भएको छ यहाँ यार। अझै खैरी त कता गएको छ पनि। पाङ्ग्रे, ओ पाङ्ग्रे के छ?
अहिले
कालीले पनि लान्छ कहिलेकाहीँ, कालीले लान्छ कहिलेकाहीँ, छ्यामाले लान्छ कहिलेकाहीँ, कहिलेकाहीँ उस के अरे सौँदरको माइजूले पनि लान्छ।
यता सबैहरूको मान्छेको अहिले छैन।
योजनाहरूले नि पहिला पोहोर लान्थ्यो के अरे। यता
अनि यो गाउँ नि आफैहरूले रोपेको क्यारोट रोपेको यस्तो गाउँ
बिरालो नि छ। के दिदी कहाँ? ऊ तल्लो बारीमा छ्यामाहरूले रोपेको।
पका अब तेरो त्यो अन्त खाने हो गएर
ल ल आमामा सक्यो?
यसरी ल गयो है।
ल ल ल दिदी ल ल। यसले त घुम गर्छ नागेर जा।
लम्बा रास्ता
अँ त नि।
नुवा गाभा लागेर छु नकु टोइलेट नुन्टाको गाभा होला गाडी सानो डेम्या सानो सामै खाइने क्या मार्छ म ओ ला रो डेम्याले माराछु नुवा।
ल यो काट्न बाँकी, यो काटिसकेको अवस्था। यो खुट्टा त के राखेको यार यस्तो यार, फुल्लै छ त यार यो त यार, धुनुपर्छ यार, ए पोल्नु पनि पर्छ धुनु पनि पर्छ यार। को खाने हो त यहाँ दुईजनामा? को खाने हो? ऊ त पुच्छर हल्लाएर म खान्छु म खान्छु भनेर ल खा। तिनटै उठ्यो। सोरी ल ल आन्द्रा खा। जाठो ल खा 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 ल झुली ल खा। आन्द्रा दिएको यिनीहरूलाई पाङ्ग्रे ल। ओके सक्यो, बाई जाऊ। अब यहाँ माथि आन्द्रा छ, तल थालमा मासु छ। यस्तो भुँडी नि मिठै हुन्छ हौ। यो चाहिँ पोल्नु छ किनभने यसरी रौँ नै छ यार। पाकेको अवस्था छ, के धोइसकेको अवस्था छ। ओइ पहिला यहाँ आन्द्रा फ्राई गर्छु साथीहरू। तेल तात्दैछ आन्द्राको लागि। त्यतिन्जेल म मेन मासुको लागि प्याज काट्ने व्यवस्था मिलाउँछु। Self cooking and self video चाहिँ लास्टै गाह्रो हुन्छ साथीहरू। ल धोएर आयो।
प्याजलाई यसरी काट्छु दर्शकबिन। यो चाहिँ मेरो आफ्नो स्टाइल है, गाउँले स्टाइल। हतार भयो के काट्नलाई। ओके, प्याज काटेर सकियो, निकाल्छु यो। आन्द्रा बबाल पाक्यो। अलि सानो गर्छु अब, मासु पकाउन लागेको अवस्था। अब यसलाई यतै राखिदिउँ। अहिले अब गोलबाट धनियाँ काट्ने काम लाग्छ। फेरि यहाँ आगोको चुलो भयो भने खरानी टाँसेर बस्छ कि राखिराखेको उसमा चाहिँ। यहाँ चाहिँ अब करेला पकाउँछु म, करेला फ्राई। करेला कता राखिदिनु भयो आमाले यार, हिजो काटेर राखेको थियो। यो के हो, इस्कुस। ओहो हो हो ओहो, यो उस के अरे कटहरको गेडा। फेरि यो करेला पकाउनु पर्यो यहाँ। नुन हालेर खाने हो यहाँ। यहाँ चाहिँ यसरी नुन छर्किने हो, यसरी। पकाउनु रहेछ क्या हो, कुरुम कुरुम नै बनायो। चुइगाम जस्तो भयो। यस्तो हुनुपर्ने। यो किलो अलिकति छैन। ए यो पोल्ने भनेर त बिर्सेछु यार, यो खुट्टा पोल्ने भनेर त बिर्सेछु। यो मासुको सर्लक्क पानी निस्किएर फेरि त्यही निस्केको पानीमै पकाएर फेरि सुकाएपछि मासुको रस मासुमै पस्छ। र अहिले नै पहिल्यै नुन हाल्यो भने चाहिँ चट्ट मासुको भित्रभित्रसम्म नुन पसेर मिठो टेस्टी हुन्छ भने मासु पनि चाँडै गल्छ। यसलाई नै एकछिन यहीँ राखौँ।
दर्शकवृन्द, अब म यहाँ अब मरमसला प्याज पनि हाल्नु पर्दो रहेछ। यो जिरा धनियाँको मसला, सम्राट मसला हाल्छु। यसले कलर पनि राम्रो बनाउँछ र फ्लेभर पनि दामी बनाउँछ। सबै हालिदिउँ। यसको खतरा ग्रेभी बनाएर खाने हो। धेरै भइसक्यो यार, मासु थोरै मसला धेरै। अब यो तल टाँसिन लागेको अवस्था छ सागहरू, नत्र तल टाँसिन्छ। 2 मिनट छोप्छु। अब यहाँ करेला बसाल्ने भनेको बिर्सिरहेको रहेछ यार, आन्द्रा खानै बिर्सिरहेको रहेछ यार। त्यहाँ कराई तातिन्जेल धनियाँ टिप्न आएको आमा सुतिराख्नु भएको छ। यहाँ चाहिँ ठुल्ठुलो भएको धनियाँ, मासु ग्रेभी, चटक्कारो धनियाँ छिपेको यस्तो भएको मसिनो गरेर माथिबाट सरर छरिदिने। आमा मासु भात खाने हो उठेर, मासु भात खाने हो उठेर बस्नु, मासु भात खाने हो उठेर बस्नु क्या। यो धनियाँ रियाल्छु रियाल्छु यो, उठ्नु आमा, उठेर बस्नु। एकछिन यहीँ राख्नु पऱ्यो यार, त्यहाँ कराई डढ्यो होला, कराई डढ्यो। ओहो हो हो, आमाले तेल पनि कस्तो बोतलमा राख्नु भएको भनेदेखि। यताको अवस्था के छ एकचोटि चलाइदिनु पऱ्यो। तोरी गोलाएर गल्न लागेको अवस्था रहेछ।
थोरै नुन मिसाइदिउँ। अब यहाँ अघिको धनियाँ धुनुपर्ने भयो, यसमै धुौँ त। मसिनो मैला धनियाँबाट निस्केको, त्यो बाटोकै छेउको हो नि त। अब यसलाई चट्ट काट्नलाई रेडी पारेर टाउको टाउको एकतिर, पुच्छर पुच्छर एकतिर गरेर लान्छु म यसरी। मासुको अवस्था हेरौँ त गाइज। ओहो हो, बवाल भएछ है, बवाल भइरहेछ, बवाल भइरहेछ। ल हेर्नुहोस् मासु यत्तिको गराएको छु। ट्याङ्ग्राङ्ग झोल देख्यो भन्नु होला साथीहरू। सुकाउने हो अलिकति, हल्का ठिक्कको ग्रेभी राखेर खाने हो। यसलाई म भुटुङ टुङ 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 5 मिनट उमाल्छु। त्यहाँ मासु पाक्दैछ भने म यहाँ धनियाँ मसिनो एकदम चारपट्टि मसिनो टुक्रा आकारको भयो। अब अहिले चाहिँ यो नपत्याए म देखाउँछु तपाईँहरूलाई। धनियाँ यसरी मसिनो हो सानो साथीहरू। के छ स्थिति? कुकिङ गरेर पनि यस्तो गरिम भयो यार। एक गिलास उमालेर चिसाएको पानी। अब मासु पाक्ने लागेको अवस्था उचाल्ने हो। त्यसका अब एउटा हातमा क्यामेरा छ, एउटा हातमा चक्कु छ, यो केले सोर्ने भनेदेखि यस्तो गर्ने आइडिया हुनु पऱ्यो नि साइला। नुन चाख्छु, नुन चाख्न लाग्यो है साथीहरू। ल है धनियाँ हाल्यो साथीहरू। ल यसरी गोडेलले रातो रातो, बेसारले पहेँलो पहेँलो, धनियाँले हरियो हरियो, सोलिड भयो, ल पाक्यो। यहाँ चाहिँ करेला सरर चर्र फ्राई हुँदैछ भने यस्तो भएको छ है साथीहरू। अहिले चाहिँ मासु चट अलिकति चलाएर देखाइदिन्छ, यस्तो भएको छ मासु। यो करेला पकाउनुको अर्थ चाहिँ साथीहरू, यो खसीको मासु, खसिनीको मासुहरू चाहिँ ज्यानलाई हिट गराउँछ भन्ने सुनेको, हिट भनेको प्रेसर हाई गराउँछ भन्ने चाहिँ सुनेको, तर त्यो चाहिँ होइन होला, त्यही पनि हिट चाहिँ गराउँछ होला भन्ने लाग्छ। त्यस कारणले प्रेसर हाई भयो भने करेला तितो खायो भने चाहिँ करेलाले चाहिँ प्रेसर नर्मलमा ल्याउँछ होला भन्ने जस्तो लागेको अवस्था। बोसो टन्न खायो भने अमिलो कागती चट्ट खानु मिठो हुन्छ नि, जिब्रोमा त्यस्तै। हल्का मसला, नुन र मसला मात्रै, अरू केही पनि नहाल्ने। बेसार पनि हाल्दिनँ, थोरै मात्रै बेसार। मेरो हल्का हाई हाई नै भइरहेछ प्रेसर, त्यस कारणले करेला नै मैले खानु मेरो लागि एकदम राम्रो हो। माथि 130-35, तल चाहिँ 90-95 हुन्छ मेरो। त्यो चाहिँ लेभल हाई लेभल टच भइसक्यो हो। खाना बनाउने लेट भएको भनेको मतलब 10 क्रस भइसकेको, अनि घाम चर्केको, त्यसपछि किचन चाहिँ जस्ताको छानो, पसिनाले लुथुक्कै भिज्यो साथीहरू। आमा तपाईँलाई मासु पकाएको, म त लुथुक्कै पसिनाले भिज्यो। तपाईँलाई मासु पकाएको पसिनाले लुथुक्कै भिज्यो क्या म त। फु गरिदिनु त यहाँ गरिम भयो, फु गरिदिनु न गरिम भयो क्या। अलि बेरी, अलि बेसरी, अलि बेसरी, ल ल गरे गरे गर्नु थुप्रै बेर, ल अझै गर्नु गर्नु। यसरी फु गर्दाखेरि चाहिँ आमाको हो।
सानी आएको
फेरि गर्नु, फेरि गर्नु।
बुढी
बुढी नि कसले भने बुढी भनेर, तपाईँ तरुनी देखाएको छ। गर्नु गर्नु। आमाको फोक्सोको एक्सर्साइज हो क्या। त्यतिकै फु गर भन्यो भने मान्नुहुन्न, छोरालाई गरिम भएको छ भनेर फु गर भन्यो भने चट्ट फु पनि गर्नुहुन्छ। आमाको छातीको एक्सरे, सरी छातीको एक्सर्साइज गरे जस्तो नि हुन्छ आमाको। ओए तँलाई मासु खाइस् क्या हो? पाक्यो करेला मासु भात। भात चाहिँ अलिक पहिल्यै पाकेको, सानो आमाले माछा मार्नुभन्दा अगाडि पकाएर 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 पाका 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 पकाएर लिएर जानुभएको। सानो आमालाई अहिले दिउँसो चट्ट 2-3 बजीतिर लिन जानुपर्छ, घाममा आउनलाई गाह्रो हुन्छ नि त आमालाई हिँडेर आउनलाई, उकालो बाटो। चट्ट माछा पनि छरर देखाउँछु कति माछा आमाले। सबै पाकेको अवस्था। अब आमालाई खाना दिने, पुरानो खाजाको फिर्ता। आमा खाना खाने उठ्नु, हात धुनु है। यो बिरालोले त्यहाँ मासु फेरि खुल्लै छ। यो थालमा किन भनेदेखि अहिले म पस्काउँदाखेरि भन्छु। यहाँ खाना छ, यहाँ करेला छ, यो मेरो थाल, यो आमालाई किन भनेर यस्तो थालमा भनेदेखि यस्तो थालमा चाहिँ यसरी निकाल्दाखेरि यहाँबाट सर्ट खर्दो रहेछ, यहाँबाट यसरी निकाल्दाखेरि चाहिँ यसले ठ्याक्क हातमै आउँदो रहेछ कि यो स्ट्रेट भएर। यो आमालाई, मलाई चाहिँ हड्डी खोर, अहिलेको खुट्टा कहाँ गयो, कालो खुट्टा, कालो खुट्टा कहाँ गयो, ए यहाँ रहेछ यो अघिको कालो खुट्टा। यो आमालाई अहिले छान्नुपर्छ यार, मासु मासु एकतिर, हड्डी छाला एकतिर छान्नुपर्छ आमाको लागि। अलिकति रस सरर। अच्छा, अब यति चाहिँ सानो आमालाई पनि राखिदिउँ। करेला, ल है करेला, छाला यता, यो हड्डी यता, यो हड्डी पनि यता, यो पनि हड्डी नै रहेछ, यो पनि हड्डी रहेछ। ठिकै छ। अब यताको अलिअलि मासु आमालाई हालिदिउँ। यहाँ रहेछ मासु। अब उठायो आमालाई र मलाई। पहिला आमालाई हात धोएर बसिरहनु भएको छ। आमा लाउनु खाना।
ए हो, के
यो चाहिँ राम्रो पाठीको मासु है, बुढी बाख्रा होइन आमा, राम्रो पाठीको मासु हो के, पाठी पाठेङ्ग्री के पाठी। ल खानु खानु। हात धुनुभयो? ए ल खानु। मिठो छ? छोराले बनाएको मिठो छ? कलेजो परेछ। छोराले बनाएको मिठो रहेछ भन्नु न।
छोराले बनाएको मिठो रहेछ।
ल ल, भोक लाग्यो मलाई पनि, गर्मी पनि भयो। पङ्खा चलाएर खान्छु पङ्खा। आमालाई चाहिँ फ्यान लगाइदिनु हुन्न रहेछ भनेर थाहा पाएँ अस्ति। आधी घन्टा जति बेसरी गर्मीको बेलामा फ्यान लगाइदिएको, हल्का सुन्नेको जस्तो फिल भएको थियो कि त्यो हावाले होला। कागती बिर्से, ए खुर्सानी बिर्सेको, कागती कागती है यो खुर्सानी र कागती, करेला र मासु। आहा, हेर्दै क्या मिठो। ल है, सोरी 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 कता गयो? ल है साथीहरूले, है जय हरि। आमा खायो है, म पनि है। ल है साथी, सोरी सोरी सोरी, यो सुत्केरी हो क्या। ल ल करेला चाखामा है त। ल हेलो, के छ फेरि? ल आमालाई औषधि खानासाना खाइसकेर कुकुरलाई भात दिएर किचन सफा गरेर भाँडासाँडा धोइसक्यो। चट्ट आमालाई औषधि दिएपछि बिहानको ड्युटी सकियो। यिनी आमा पानी, यसको काम पनि सकियो। ल साथीहरू, म चाहिँ यहाँ खोलातिर आमालाई लिन आएको छ भने खोलाको अवस्था पुरै सेतम्मै भएको छ। माछा मार्ने आउनेहरूको बाइक सरर। ए भेनाजी, भेनाजी, म त आमालाई लिन आएको।
हो र माछा
ऊ त्यहाँ बसिरहेको छ। तपाईँ माछा मारेर आउनु भएको?
होइन, म त गएर
के गरेर खेतमा?
दबाई हानेर कि। हजुर, पतेराको दबाई।
ए कस्तो दबाई? ए हो, ए ल ल ल।
हजुर,
अनि आज गाडी थिएन?
गाडी आज थिएन, बस्ने पालो भोलि।
ए कहिले हो? ए हो, ल ल ल, जानु ल ल, हस् हस्।
ल है त।
ल हेर्नु दर्शक, सुखरा फाँट अहिले यस्तो काँस फुलेर सेतो भएको छ। ऊ यहाँ चौतारोतिर आमा हुनुहुन्छ। कति थापेछ त, कति समाएछ त आमाले, हेरौँ है त। आमाको सेभरिङ समयको माछा त्यहाँ राख्नु भएको छ भने यता गाई गोरु बाख्रा चर्नेहरू टन्नै छ। खै खै हेरौँ त।
सानो सानो छ क्या हो?
काखरा चेल्ले मामा चेल्ले
ओहो हो, उफ्रेको आमा।
ढोले माका जोले म ता अझ क्याले
ए ओहो उफ्रेको। ल ल ल, फेरि यो सिन्का राखेको ठाउँमा आमाले थप्नु भएको रहेछ, हेरौँ है त। ऊ त्यहाँ भाँडो देखिरहेको
बर्मी हाल्न छन्, बर्मी हाल्न छन्। साह्रो बापुर
छैन, अलिअलि छ। खै त भद्रक भद्रक गरेन यार।
ल
निकाल्न जाँदै हुनुहुन्छ यहाँ। त्यहाँ भुइँमा देखिरहेको छ,
ए माछा गिटे छोपा
छैन क्या हो?
साह्रो बापुरी छ नामसिङ मापरले क्या हो दम बेसरे आतिमा
दिउँसो पर्दैन अरे, साँझ र बिहान मात्रै हो पर्ने। आमाले 3वटा भाँडा निकालेर ल्याउनु भयो। एक छ्यापमा एक तालमा चाहिँ 4वटा थाप्ने रहेछ, ए 7वटा। यता मुनतिरबाट 4वटा, यता माथिबाट 3टा लिएर आउनु भएको छ। अहिले दिउँसो यतातिर गाई बस्तु बाख्राहरू चराउने झ्याउ झ्याउ हुन्छ। गाई बस्तु कराएर आवाज सुनेर माछा पर्दैन भन्छ। कि त बिहानै साँझ, कि त बिहानै कि त साँझ। त्यतिखेर घाम पनि लाग्यो हुन्न, अलि मधुरो मधुरो अँध्यारो जस्तो पनि देखिन्छ। त्यतिखेर माछा खेल्छ धेरै।
डुले डुले
कतिको रहेछ यहाँ?
हेर्न छिलेम छिलेम जाम के काट काट्ने कर बालङ्ग लेसम्म चाहिँ
ओहो ठुलो रहेछ यहाँ।
हजुरले छ्यार्लान छ्यार्लान मजा हुन्छ होला त। यिनीहरू नर्स परेपछि अरूलाई त मात्र होइन।
ए कस्तो उफ्रेको माथि आमामा।
डेन नम्बरको फुरुक्क सामनुले
ल ल, ओ यहाँ त छैन,
ले काटु काट्जले छ
सक्यो भयो।
यार लिएर मार्मासिन
फाल एउटा एउटा
झलकटो हो काट
हो, जाला जाला। यो चाहिँ उत्तानो ट्याङ परिसकेको रहेछ, यसको देहान्त भइसकेको रहेछ।
काट जाने ओसे ऊ हिला राम ngule sir इला राम ngome sir ऊ ऊ मोर्छ ऊ मोसो इला इलापट्टि रहेछ ऊ बा ऊ मऱ्यो इला इला मिनी करङै डोन मिया चाहिँ होला ले म होजा मरा किले के डेन्नम डेन्नम
ए माथि, ए उफ्रेर माथि अड्केर बसेपछि मरेको नि। ए भाग्नलाई उफ्रिँदा उफ्रिँदा माथि अड्केर मरेको, सास फेर्न नपाएर। ल ल ल, अर्को निकालेछ। भैँसी पानी खान आयो। भैँसी साप
काट होइन निस्लेछ त्यही सोमलेछ
तलतिर झर्न नखोजेको।
मिनी छ्यापा चाहिँ
सुरुमा बिहानमा परेको थियो धेरै,
दुई पालि चाहिँ फारे परेको थियो क्या दुई
बिहान घाम नलागेको बेलामा।
इला चाहिँ मैले कुरेर
एउटा पनि छैन क्या हो यहाँ त?
माले छ माले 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 माले
छैन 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 छैन। त्यो चाहिँ फिर्ता लानुहुन्छ आमाले फेरि।
ए लेस काट झलक त काट बालङ्ग लेस
ए ल।
कम छ मालाको माडिन भरा चाहिँ दिनु यी
ए ओहो गङ्गट कत्रो गङ्गटो छिरेको। कला कला गइन्टो।
हेते मिनीको निस्पारी म्या काली कियाम का
ए के गरे? ए काली नानीले लान्छ, बुङ्गुरले खान्छन् नि, बुङ्गुर हुनेहरूले बुङ्गुरलाई दिन्छ।
खान्छ
छैन यसमा,
छैन ऊ काट ओ रे रे साले
यहाँ पनि खासै छैन।
खै त छैन रहेछ ऊ काटले सामान करे त हो है जाला
ए छ छ एउटा, बिस्तारै बिस्तारै फाल्नु त झऱ्यो। यो चाहिँ बुङ्गुरलाई लाने, बुङ्गुरलाई लाने भनेर म त्यो
काली मिनी चाहिँ मिनी मिनी चाहिँ काली
छोक्रा।
छोकर काच्यो नालो बान्नु नालो चाहिँ बिचरा न त्यो खिरिम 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 बान्छु
ए यता पछाडि एउटा भाइ नि माछा मार्ने आउनु भएको? के गर्न? कहाँ हो घर भाइको? ए अर्थमका हो?
बिचरा मैले म झिक्यासी थाहा पाएँ बाबु खेल है भनेर राखेको छैन यहाँ त।
ल खेल्न हाल्नु सक्यो हाम्रो। ल ल ल ऊ त्यहाँ घर पार्नु ढिलो भइसक्यो, गइहालौँ अब। सुई सुई। हेलो भाइ, के छ? चिनेछ मलाई? देखाछ? हँ चिनेछ? ल आमाले छोक्रो जति लगेर बुङ्गोलाई दिने नि त।
ल ल ल आला आला डुमु डुमु
होइन म आमालाई लिन आएको, आमा बिहान आउनु भएको थियो। के छ हालखबर?
कति मार्नु भएको थियो माछा?
खै यति यति जति
मारे एक छाक मारे।
बिहानै आएको थियो क्या आमा आफै हिँडेर अरूसँग।
अरू पनि दुई तिनजना अरू पनि।
अरू नानीहरू पनि आएछ। अहिले आमालाई उकालोमा अलिक गाह्रो हुन्छ भनेर लिन आएको।
नानीहरू त यताबाट जाने भने माथि पनि थाप्नु गयो।
ए
दसैँ लागिरहेको छ
यिनीहरू जानु
दसैँ लागिरहेको छ अब।
अँ दसैँ अब लाग्ने सुरु बेला भयो, पर्सिदेखि
घोप्टा जटा न घोप्टा।
घरमा गएर धुनु साबुनले। यहाँ ढुङ्गा छ भने होइन, ढुङ्गा राखेर
माको माका माका nguli छोकरा डेमो डेमो डिसे ढुम्के छ डेमो नग
काचोटी सब सट्ट निकाल्नु त, हेरौँ हेरौँ न।
काम हो आची छान्ने क्या
माछा दर्शक, ओहो माछा उफ्रेको, ओहो हो आमा माछा हाल्ने हो अहिले अहिले नै।
अहिले हाल्ने हो नि। अन्त अन्त ढुम्के अनि माको माको ए
कछिन फोडेको नि त चिजीले कछिन छ लकन।
बा फाटेक फाकेट मात्रै भेटे सर मरम के
आमा माछा त टन्नै पो भएछ आमा।
राज क्या ngasin bo kile sa bo mesi sini rara sisi dise bo kile इमा नुहाएर फेरि सिलेके अनि बाटा घोप्टेर अनि फेरि भाकेल क्या इमा चाहिँ मै ढुम्ले आधा फुल हुन सङ्केले छ खै नि मरम है जाम चाहिँ छिनी बल्ल रा दिस्या माका ठाले चाहिँ अन्तमा गएर राले के दिमागले के अरे।
बाटा छोपेको यस्तो पातलो सिरकको लुगा चाहिँ मैले धोएर यसरी निचोरेर राखेको छु। ले निकाल्नुभयो छोक्रो जाँडको र सातु, हिजो अस्ति नै के अरे जाँतोमा पिनेको सातु, गङ्गटो, त्यसपछि छोक्रा, जाँडको छोक्रा। भाइ आयो आएन आएन, बल्छी थापेको रहेछ त्यहाँ झोप्पा। नानी तिमीहरूको बाख्रा गोरु हो? तिमीहरूको यो बाख्रा गोरु हो? कहाँ हो तिम्रो घर? हँ घर कहाँ हो? घर कहाँ हो? आजम कहाँ? ए उ त्यहाँ हो, पारी हो। ए के हो तिम्रो नाम? प्रतिमा के? बुझेँ ल। आमा उताबाट फिनिस गरेर आउँदै हुनुहुन्छ, म यहाँ गर्मी भएर शीतलमा बस्न आएको। हेलो। ठाँटी छ, माछा मार्नेहरू, गोरु चराउनेहरू सब यहाँ बस्छ। र यतापट्टि पानीको धारा छ, पानी चाहिँ आएको छैन, तैपनि पानीको धारामा चाहिँ शिलालेखसहित छ। त्रिलोचन भट्टराईद्वारा पितृहरूको स्मृतिमा धारा निर्माण। आमा आउनुभयो सिबरिङ लिएर, माछा लिएर। अब झोला चाहिँ यहाँ माथि रहेछ। बेलुकी सेलौती के के छ भने खाजा के छ र आमा?
ल घर गएर खाइहाल्ने, आइहाल्नु। आमाले भारी रेडी गर्नुभयो। यो सिबिरिङ बोकेर बाइकमा राखेर लाने आमालाई। ल आमाले
यी ठोर डुकी पाल क्या मिनेको गो राम्रो राम्रो आची ऊ दासु न ए तपाईँको गुरु
ए गोरुले हान्ने खोज्छ अरे।
ओ मिनेको चाहिँ छेउ दिनार मात्रै त्यो
ए
त्यहाँ छेकै उता तल भएको छ त्यो भैँसी त।
ल आउनु, अब जाने। ए मरेछ, निस्केन माछा।
मर्छ।
ल घर आइपुगेको अवस्था खै खै यहाँ उ गरिदिनु,
अँ
यो निकाल्नु।
ए ढेर्न तिमी के छिन्छ नि
अँ
ए निस्कन बलङ्गा मिजले
जाने मै।
खै त इला निसी बलङ्गा लेछ कि जलामा जला
जाला जाला।
पकेट मात्रै
आमा कस्तो लाग्यो?
खाजा मात्र छ।
ल खा खा न खा, ए खा खा। माछा नखाएको
हुँदैछ।
भोक लाग्यो दर्शक पनि। यहाँ राम्रो बेलौती रहेछ है, चट्ट हरियो पनि नभएको नपाकेको पनि ठिक्क छ। माछाको रुमालहरू सब सुकाइसक्नु भयो आमाले। ल साथीहरू राति पनि भइसक्यो, खानासाना खाएर आमाहरू पनि सुतिसक्नु भएको छ। म पनि सुत्नै लागेको अवस्था, एडिट गर्दै थिएँ यही भिडियो, इन्डिङ त गर्नै पऱ्यो होइन। अबको भ्लगहरू चाहिँ दसैँको सुरु हुन्छ होइन। काठमाडौँबाट छोरी श्रीमती आउँदैछ पर्सि, चट्ट म दमौली जान्छु लिनलाई, छोरीलाई चट्ट बाइकमा सरर लिएर आउने। त्यसपछि दसैँको पूजाको मौलाको, त्यसपछि सुँगुरहरू काटेको राँगा, त्यसपछि मासु व्यवस्थापन गरेको, त्यसपछि सोरठी नचाएको, दसैँमा टिका सिका लगाएको, ससुराली गएको बबाल बबाल खतरा खतरा भिडियो आउँदैछ, हेर्दै रहनु होला। भन्दै तपाईँहरू सबैको दिन शुभ रहोस्, शुभरात्रि, गुड नाइट, बाई बाई, नमस्ते, झोरले।